किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार दर्शकवृन्द, किताबको कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अर्को श्रृङ्खलामा जोडिन आइपुग्नु भएको छ लेखक गीतकार आदरणीय दिनेश कुमार थपलियाज्यू। उहाँ पेसाले सरकारी सेवामा हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्त पदमा रहेर अहिले पनि कार्यकारी नै हुनुहुन्छ। तर उहाँको पछिल्लो समय बजारमा कविता सङ्ग्रह म गाउँ फर्कन्छु भन्ने आएको छ र आज हामी उहाँको सरकारी सेवाका कुरा त बीचबीचमा जोड्छौँ नै, त्योभन्दा अलिकति पर रहेर उहाँको लेखन साहित्य, उहाँको परिवेश, उहाँले लेख्नुभएका कविताहरूसँग जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्कार। ठिकै छ, सबै राम्रो छ।
प्राय त लगभग तपाईँ निर्वाचन, चुनाव, नेता होइन, यही समूहको बारेमा गफ गर्न, अन्तर्वार्ता दिन गइराख्नु भएको हुन्छ, दिइराख्नु भएको हुन्छ।
हजुर।
आज हामी चाहिँ हजुरको पछिल्लो समय आएको कविता सङ्ग्रहको बारेमा कुराकानी गर्न गइरहेछौँ। कस्तो लागिरहेछ सर?
अरू प्रसङ्गमा धेरैपल्ट धेरै विषयमा कुरा गरेको म योपल्ट अलिकति फरक विषयवस्तुमा उपस्थित भएको छु र मेरो कविता सङ्ग्रह प्रकाशन भएपछि औपचारिक कार्यक्रममा मैले बोलेदेखि बाहेक यो किताबकै विषयलाई लिएर गरिएको पहिलो वार्ता पनि हो। त्यसकारण म थोरै उत्साहित पनि छु। अलिकति चाहिँ मलाई सङ्कोच अथवा एक किसिमको अप्ठ्यारो पनि महसुस भइरहेको छ कि त्यो के भने फरक ढङ्गले पहिचान दिइराखेको व्यक्ति अहिले अलिकति फरक ढङ्गमा आउँदा म कतिको स्पष्ट हुन सकौँला भन्ने पनि लागिराखेको छ। यद्यपि मैले यो विषयमा सबै कुराहरू राख्छु।
ओके, हजुरका कविताहरू हेर्दा 2040 सालतिरका अथवा भनौँ आजभन्दा 40 वर्ष अगाडि होइन, त्यो हेर्दा चाहिँ तपाईँले अलिक बढी कविता त्यो सालतिर लेखिएका छन् होइन।
हजुर हजुर
एउटा युवा अवस्थामा हुनुहुन्थ्यो तपाईँ त्यो बेला, 20 वर्षको सायद।
हजुर
युवा अवस्थामा त जो पनि साहित्यकार हुन्छ अथवा लेख्छ भनेर पनि भनिन्छ होइन।
हजुर।
त्यही अवस्थामा लेखिएका कविताहरूकै सङ्गालो हो यो भनेर भन्न मिल्छ यो कविता सङ्ग्रहलाई?
होइन, यसो हो। अब यसलाई के भनौँ भने म सङ्खुवासभामा जन्मे हुर्केँ। मैले 36 सालमा एसएलसी पास गरेर काठमाडौँ पस्दै गर्दा मसँग केही थान सपनाहरू थिए, तर त्यो सपनाभित्र म कवि बनाउला, साहित्यकार बनाउला, एउटा साहित्यिक यो चाहिँ क्षेत्रमा रहेर म अलिकति प्रतिष्ठित हौँला भन्ने मेरो सपना थिएन, मैले यथार्थ रूपमा भन्दा। तर स्कुले जीवनदेखि नै मैले कविता, मुक्तक, गीतहरू लेख्न म रुचि राख्थेँ। त्यसमा म के भन्छु भने साहित्य मेरो एउटा रुचिको विषय हो, सोखको विषय हो, तर पेसा होइन, यो मेरो प्यासन हो। यही सन्दर्भमा यो चाहिँ विद्यार्थी जीवनदेखि वयस्क हुँदै झन्नै झन्नै त्यहाँ कविता जति त्यो किताबमा अहिले कविता छन् मेरा 63 सालसम्मका विभिन्न समयमा लेखिएका कविताहरू त्यो भित्र छन्। त्यसकारण यो कविता सङ्ग्रहलाई म के भन्छु भने मेरो एउटा बाल्यकाल जति थाहा पाउँछु म, मेरो युवा अवस्था र म क्रमशः अलिकति वयस्कताको शिखर चढ्दै अब अहिले नै भन्नुहुन्छ भने त अलिक प्रौढतातिर पनि म पुगिसकेँ होइन, लाग्दै गर्दाको यो अवस्थामा मैले मेरो जीवन भोगाई, मेरा अनुभव, मेरो काम, यी सबै विषयवस्तुमा मैले जे अनुभूत गरेँ त्यसको एउटा असन्तुलित विचारहरूको एउटा चाहिँ श्रृङ्खला जस्तो, असन्तुलित यस अर्थमा म भन्दैछु कि म काममा एक थोक छु होइन, मैले व्यवहारमा एक थोक गर्नुपर्छ, तर भावनामा म अर्को थोक भइराखेको छु। यो कविता भने त्यस्तो हुँदो रहेछ। त्यसकारण यसलाई समग्रतामा त्यसरी नै बुझिदिँदा हुन्छ जस्तो मैले महसुस गर्छु।
ओके, तपाईँको कविता सङ्ग्रहको भूमिका पढ्दै गर्दा एउटा तपाईँ हुर्केको समाज अथवा समय होइन, उपन्यास पढ्यो भने मति बिग्रिन्छ भन्ने जस्तो त्यो समयको हुर्काइबाट तपाईँ निस्किनु भएको होइन।
हजुर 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 हजुर
यो समय त्यस्तो त्यो त्यसरी भनिने समयबाट बाहिर आउँदै गर्दाखेरि चाहिँ फेरि तपाईँको लेखनमा चाहिँ हुन्छ नि कसरी तपाईँ संलग्न हुनुभयो अथवा तपाईँ कसरी निस्किनुभयो त्यहाँबाट?
हजुर। अनि अब यो के भने, अब मैले भने हामी स्कुल पढ्दा त्यति बेर स्कुलमा कुनै पुस्तकालय हुँदैन थियो, थिएन। अझ सङ्खुवासभामा एउटा पुस्तकालय भनेर खोलिएको थियो, तर त्यहाँ हामी जस्ता विद्यार्थीहरूलाई प्रवेश हुँदैन थियो। यद्यपि अहिले त्यो पुस्तकालयलाई गतिलो बनाउनको निम्ति म स्वयं लागिराखेको छु, त्यो हुँदैन थियो त्यति बेर। केही त्यहाँबाट यो धरान, विराटनगर, कतिपय काठमाडौँतिर पढ्न आउने जुन हाम्रा अग्रजहरू दाजुहरू हुनुहुन्थ्यो, दिदीहरूको त पढ्ने चलन नै थिएन होइन, उहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ केही किताबहरू लिएर जानुहुन्थ्यो यो दसैँ तिहार, त्यो दसैँ घरमा गएको बेलामा। अनि ती किताब पनि हामी लुकी लुकी पढ्थ्यौँ, मैले एकदम जस्ताको तस्तै मैले हेर्दा। र त्यति बेर चाहिँ यो दार्जिलिङतिर प्रकाशित भएका अरू किताब त पढिन्थ्यो होइन, हुन्थ्यो। यो उपन्यासहरू पढ्ने भनेको चाहिँ त्यति राम्रो होइन भन्ने अर्थमा त्यसलाई बुझिन्थ्यो। तर के हुँदो रहेछ भने त्यो उमेरै त्यस्तो होला, 15, 16, 17 वर्षको उमेर भनेको जे चाहिँ गर्न हुँदैन भनेर भनिन्छ त्यो चाहिँ गरौँ गरौँ लाग्ने जस्तो हुने। त्यसमा मैले पनि त्यति बेर थुप्रै, अहिले सम्झिँदा पनि म अलिकति झसङ्ग हुन्छु, त्यस्ता उपन्यास पनि पढेछु जस्तो पनि लाग्छ एक किसिमले मनले। तर अर्को मनले ओहो यथार्थको चित्रण पो रहेछ समाजको त्यो त भन्ने पनि लाग्छ होइन। त्यसरी हामीले पढ्थ्यौँ, पढिन्थ्यो र त्यसले पनि थोरै प्रेरित गर्यो। र दोस्रो चाहिँ हाम्रा विभिन्न स्कुलका कार्यक्रमहरू, क्याम्पसका कार्यक्रमहरू हुँदा अनि अब आफूले प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र चाहिँ यो अलिकति यो कविताको क्षेत्र भइदियो। गोष्ठी भनौँ न, हाजिरी जवाफ, हिज्जे, साहित्य गोष्ठी हुने। अनि हामी कहाँ चाहिँ त्यति बेर स्कुलमा र कलेजमा पनि यो भित्ते पत्रिका प्रकाशन गर्ने होइन, विभिन्न मुक्तक कविताहरू चाहिँ लेखेको त्यहाँ गर्ने भन्दाखेरि आफ्नो नाम त्यहाँ चाहिँ प्रकाशित गर्न पाउँदा लेखेपछि त पाइयो नि त भन्ने हिसाबले पनि थोरै प्रेरित भइयो। र त्यति बेर म सम्झिन्छु रेडियोमा गएर कविता भन्नु भनेको ठुलै युद्ध जिते जस्तो महसुस हुन्थ्यो। त्यस कारण कहीँ कतै त्यस्तोमा पनि सेलेक्ट भएर जान सकिन्छ कि भन्ने त्यो लोभ एकातिर, तर अर्को चाहिँ त्यो रुचि पनि हो, मलाई अलिकति मन पनि पर्ने विषय भएको हुनाले हुन त मैले त्यति बेर मलाई अलिकति सजिलो चाहिँ मुक्तक लेख्न लाग्ने, त्यस कारण थुप्रै मुक्तकहरू छन् मैले त्यति बेर लेखेका। मैले आफ्नो लेखाइप्रति न्याय गर्नुपर्छ भनेर त्यसलाई पनि एउटा प्रकाशनको मेरो योजनाभित्र समावेश गरेको छु। अनि केही कविता र अलिक बढी गीत लेख्न रुचि लाग्ने, आधुनिक टाइपका गीतहरू होइन, अहिले धेरै त्यो केही छन् पनि। त्यस कारण यो क्रमबाट आइयो, त्यस कारण अलिकति यो लेखौँ भन्ने भयो। तर जब म चाहिँ अब काठमाडौँ पढ्न आएँ, त्यसपछि अब फेरि लगत्तै हामी त पढिसक्ने बित्तिकै जागिरमा लाग्नु पर्यो। अहिले तपाईँले म 41 वर्षदेखि निरन्तर सार्वजनिक सेवामा छु। मैले 40 सालको पुस 2 गते नियुक्ति लिएको, जुन पदमा लिएँ, नियुक्ति लिएदेखि अहिलेसम्म म कन्टिन्यू सर्भिसमा छु भनेपछि म त कुनै न कुनै दायित्वभित्र बाँधिएको छु नि। त्यस कारण त्यो बन्धनको समयलाई पनि मैले अब जब यसो भन्नुहोस् न, हिँड्दै गर्दा जब भोक लाग्छ, थकाइ लाग्छ, तिर्खा लाग्छ, कहिलेकाहीँ पीडाले पोल्छ, कहिलेकाहीँ अलिकति तनावहरूले थिच्न थाल्छ होइन, अत्यन्त अरू भावनाहरूले मिच्न खोज्छ, स्वाभाविक रूपले त्यसलाई थन्क्याउने एउटा कुनै ठाउँको रूपमा चाहिँ मैले वास्तवमा यो क्षेत्रलाई चाहिँ रोजेँ। लेख्दै गएँ, कुनै कविता भए, कुनै गीत भए। अनि कस्तो नि हुँदो रहेछ भने विभिन्न ठाउँमा अब चाहिँ सुनायो, भइसकेपछि त सुनाउने, जस्तो क्याम्पस पढ्दा होस्टलका रुम पार्टनरहरूलाई सुनायो, है गजब छ यार लेख्छस् भनिदिने। अनि कहीँ चाहिँ प्रतियोगितामा सुनायो, कहिलेकाहीँ त्यो प्रतियोगितामा जितिने, सबै जितिन्छ भन्ने त हुँदैन, नजित्दा पनि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ मूल्याङ्कनकर्ताहरूले नामै लिएर फलानाको कविता यस्तो भनेको छ भनेर भनिदिँदा ओहो म त ठिकै पो रहेछु कि क्या हो यो क्षेत्रतिर भन्ने पनि लाग्ने। तर मेरो चाहिँ स्थिति के भयो भने म सधैँ सार्वजनिक सेवामा रहेको हुनाले मैले मेरो पदीय दायित्वसँग मिल्ने ढङ्गले कविता लेख्न नसक्ने, अलि फरक, अलि विद्रोही जस्तो होइन, अलि परिवर्तन खोजे जस्तो त्यो भन्छन् नि, त्यहाँ कविताले पनि त्यो भन्छन्, जोगिन खोज्दा खोज्दै पनि त्यो आइदिने, अनि त्यसलाई सुनाएर छपाएर होइन, अनि चर्चामा आउनुभन्दा पनि थन्क्याउँदै जाने, लेख्ने थन्क्याउने गर्दै जाँदा यसलाई मैले 63 सालसम्मका कविता चाहिँ त्यसरी गरेको हो। त्यसकारण यो कवितामा चाहिँ प्रत्येक कवितासँग लगभग फरक फरक कथा जोडिएको छ प्रत्येक कवितासँग। जस्तो म एउटा सानो त्यहाँ उदाहरण भनौँ, जस्तो म 20 वर्षको थिएँ, सङ्खुवासभामा जागिर खान्थेँ पढिसकेर गएर। त्यति बेर कविता लेख्दा चाहिँ त्यो चर्चित थियो मेरो प्यारो ओखलढुङ्गा भन्ने सिद्धिचरण श्रेष्ठज्यूको होइन, युग कवि। अब मलाई मनमा के आयो भने उहाँ चाहिँ मेरो प्यारो ओखलढुङ्गा लेखेर चर्चित हुनु भने म पनि मेरो प्यारो सङ्खुवासभा लेखेर बा राम्रो लेख्छु कि भन्ने, हेर्नुहोस् है कस्तो फिलिङ हो। अब यो ठिक बेठिक म अहिले केही भन्नेवाला छैन, त्यो मलाई जे आयो मैले त्यही जस्ताको तस्तै गरेँ।
हो।
अनि मैले सङ्खुवासभाको विषयमा त कविता लेखेँ, पहिलो कविता नै त्यहाँ त्यही छापिएको छ। पछाडि यो किताब प्रकाशन गर्ने बेलामा त्यो शीर्षक फेरौँ कि भन्ने पनि लागेको थियो। मैले सोचेँ म एउटा चाहिँ लगभग टिनेजर उमेरमा मेरो दिमागले सोचेको कुरा लेखेको हो त्यो, त्यसलाई म किन गर्छु भन्ने पाठकहरूले भोलि जे भन्नुहुन्छ भन्नुहुन्छ, मौका परे म यसलाई तथ्य भनौँला भनेर त्यसरी लेख्यो भने मैले 6 वर्ष ओभरसियर जागिर खाएँ। मलाई लाग्छ त्यो कविता अहिले कुनै सरकारी इन्जिनियरले, अहिले ओभरसियर भन्ने पद त अलिक कम छन् होइन, अथवा त्यस्तै काम गर्ने कुनै प्राविधिक कर्मचारीले पढ्यो भने उसले मलाई सम्झिन्छ र के भन्छ भने यो दिनेश थपलियाले त मेरो पीडा कसरी बुझेछ भनेर सम्झ, म ओभरसियर थिएँ भन्ने त उसले नबुझ्ला नि त। त्यो पीडा मात्रै पनि होइन, त्यहाँ एउटा यथार्थ पनि छ, मैले कसरी त्यो भोगेँ भनेर। उमेर अलिकति चञ्चले भएको बेलामा माया प्रेमका कुरा पनि त्यो भित्र छन्, मैले जस्ताको तस्तै राखिदिरहेको छु। किनभने एउटा मसित त मन त थियो नि, मसित त नि एउटा प्रेमिल भावना त थियो नि त, त्यो आयो कविताबाट, मैले कहाँ रोक्न सक्छु र। कतिपय मेरो कर्तव्य बोधसँग जोडिएका कतिपय कुराहरू त्यहाँ त तपाईँले पढ्नुहुन्छ भने, कतिपय अब जस्तो म एउटा यो चाहिँ प्रसङ्ग चाहिँ थोरै भनौँ, म चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा जागिर खान सुरु गरेँ। गइसकेपछि मैले त्यति बेला जे भोगेँ, मैले जाजरकोटमा मैले त्यो चाहिँ 54 सालतिर म त्यहाँ चाहिँ थिएँ। त्यति बेर देश एकदम चाहिँ यो युद्धमा होमिएको, सशस्त्र युद्धमा होमिएको अवस्था थियो र त्यो द्वन्द्वलाई हेरेर मैले त्यहाँ चाहिँ कविता लेखेँ है। त्यो कविता पनि त्यहाँ छ, मैले यही सुनाइनँ। त्यो पनि मेरो त्यति बेरको त्यो प्रतिको मेरो भोगाई हो कि मैले त्यो भोगेँ। र त्यहीँ बस्दा हेर्नुहोस् एउटा यो मलाई लाग्छ म पर्वतमा हुँदा जस्तो लाग्छ, म फिल्ड गएँ, त्यहाँ पनि मैले जागिर खाएर बस्दाखेरि मैले त्यहाँ चाहिँ यो पानी चल्ने र नचल्ने बिचको जुन विभेद देखेँ, मैले त्यस्तो मेरो गाउँतिर मैले महसुस गरेको थिएँ, थियो हामी कहाँ पनि। त्यो विभेद देखिसकेपछि मैले त्यहाँ एउटा मान्छे मान्छे नै हुन्छ भन्ने जस्तो लाग्छ मलाई, त्यो कविता त्यही छ। मैले त्यसको तस्बिर मेरा चाहिँ दिमागमा मेरो मानसपटलमा जसरी त्यो अवस्था घुम्यो, मैले त्यो चाहिँ त्यहाँ कविता लेखेँ। 58-59 सालतिर म चाहिँ यो स्थानीय विकास अधिकारीको रूपमा चितवनमा काम गर्थेँ। त्यति बेर बडा म अहिले पनि भन्छु कस्तो अवस्था भयो भने हामी त सरकारी निकायका मान्छे होइन, त्यति बेर जुन जनयुद्ध थियो त्यसको एकदम त्यो रूप चाहिँ एकदम खतरनाक हुँदै आइराखेको अवस्था थियो। बेलुका कस्तो प्रसङ्ग आयो भने कुनै पनि बेला आक्रमण हुनसक्छ, भयो भने त अब चाहिँ सिद्धिन्छ, त्यसकारण राति चाहिँ कतै गएर लुकेर सुत्नुपर्छ। मैले यो भन्नु हुन्थ्यो हुँदैन थियो, तर मैले अहिले किनभने यो भावनामा त्यो बगेर मैले त्यो गरेँ। अनि मेरो त दुईवटा बच्चा, श्रीमती, अब एक्लै मेरो त अरू सुरक्षा हुँदैन थियो, एलडीको क्वार्टरमा बसेको। मैले धेरैपल्ट सोचेँ म भागौँ कि नभागौँ भनेर मनमा सोचेँ मैले, हेर्नुहोस् है अरू धेरै भाग्छन् भन्ने थाहा छ। अनि मैले यसो सम्झेँ, आखिर म भाग्ने किन भन्दा मर्छु भनेर हो, मृत्युका डरले हो नि। मेरो दिमागमा के आयो भने मृत्यु सबैभन्दा डराउनु नपर्ने विषय के हुन्छ भन्दा मृत्यु हुन्छ। किनभने हरेक प्राणी जन्मिने बित्तिकै मृत्यु बोकेर आएको हुन्छ। कहिले मर्छ भन्ने तिथिमिति चाहिँ थाहा हुँदैन, मर्छ त ग्यारेन्टी छ नि, जे कुरो ग्यारेन्टी छ त्यहीसित किन भाग्ने भन्ने मेरो मनमा आयो र मैले त्यो मृत्युलाई सलाम भन्ने एउटा कविता छ त्यहाँ। र मैले त्यति बेर के भने त्यो कवितामा, त्यो लगत्तै छापियो पनि, यो चाहिँ कान्तिपुरको त्यति बेर नेपाल म्यागजिनमा त्यो छापियो पनि। त्यो छापिसकेपछि मलाई धेरै फोन पनि आयो त्यति बेर, के भनेर आयो भने यो तपाईँ नै हो कि होइन भनेर पनि आयो, किनभने मलाई कविता लेख्छ भनेर धेरै साथीहरू चिन्दैन पनि थिए। दोस्रो केही साथीहरूबाट तपाईँले चाहिँ यो त्यहाँका केही शब्दहरू अलिक कठोर ढङ्गले तपाईँले किन लेख्नुभयो भने त्यहाँ एउटा के परेछ भने सुरक्षा दिनेहरू स्वयं सुरक्षा खोजिरहेका छन् भन्ने शब्द परेछ कि कवितामा।
ए।
त्यो यथार्थ पनि थियो होइन।
हो, हो।
सुरक्षा दिनेले त ढाडस पो दिने हो त, केही हुँदैन भनेर भाग्ने हो र भन्ने मैले तर्क गरेको छु है। मैले त्यो चाहिँ मेरो कर्मचारीको मेरो दायित्व जिम्मेवारीभन्दा माथि उठेर जे देखेँ त्यही नै लेखेँ। त्यो भएकाले मैले अघि पनि भनेको छु, एउटा मेरो यो असन्तुलित जीवन भोगाई, अनुभव, काम कारबाही, कर्तव्य, जिम्मेवारी र मेरो चाहिँ विचारका बिचको जुन असन्तुलित उपज चाहिँ हो कि भन्ने जस्तो मलाई लागेको कारण पनि हो। त्यसकारण यी विविध विषयहरू त्यो भित्र भएको हुनाले मैले यसलाई चाहिँ मैले भोगेको समयको प्रतिबिम्ब हो यो, अरू केही पनि होइन भन्ने अर्थमा मैले बुझेको छु।
ओके। ओके सर, जस्तै अब के पनि भनिन्छ भने साहित्य विधामा कविता एकदम उच्चतम साहित्य मानिन्छ होइन, एकदम कठिन अनि एकदमै लामो साधन अलिकति गरेपछि मात्रै यो लेख्न सकिन्छ भनेर भनिन्छ।
हजुर हजुर
र तपाईँले चाहिँ फेरि यसलाई यस्तो सरल रूपले प्रस्तुत गरिदिनु भएको छ होइन। अब अझ गीतकारको रूपमा पनि तपाईँ हुनुहुन्छ होइन, र तपाईँले चाहिँ आफ्नो एक्सप्रेसनको वे नै गीत र कवितालाई लिनुभएको छ। तपाईँको लागि यो कुरा चाहिँ कसरी सरल बनिदियो त?
अब यो यसलाई मैले त्यति सरल रूपमा पनि लिएको छैन। मलाई चाहिँ के लाग्यो भने साहित्य विधा अत्यन्त अपार छ, व्यापक छ। त्यो साहित्य विधाभित्र साह्रै थोरै शब्दद्वारा धेरै आफ्ना अभिव्यक्ति दिने माध्यम भनेको चाहिँ मुक्तक हो जस्तो लाग्छ। आफूलाई भन्नुपर्ने कुरा झ्याप्पै चार लाइनभित्रै भन्न पाइने त्यो लाग्छ। त्यस कारण मैले त्यसमा केही लेखेँ, यसो फिलिङ हुन्छ लेखिहाल्ने। त्यसपछि अर्को मलाई के पनि लाग्छ भने एउटा झन्नै झन्नै एउटा सिङ्गो कथा, जीवनको कथा, व्यथा, अनुभूति, अनुभव 10-12 लाइनको गीतबाट धेरै भन्न सकिन्छ भन्ने मलाई लाग्ने क्या, एकदम समराइज गरेर भन्न सकिन्छ भन्ने। यद्यपि त्यहाँ रोमान्स हुन्छ, पीडा हुन्छ, विरह हुन्छ नि, त्यो अर्को पाटो भयो, त्यो पनि भन्न सकिने। अनि मैले अलिकति त्यो गीत पनि अलिकति लेख्नुपर्छ भन्ने मलाई लाग्थ्यो, लाग्यो, मैले लेखेको पनि छु। र त्यो मध्ये अब उपन्यास हुन्छ होइन, अहिले त आख्यानहरू हामीले चाहिँ लेख्छौँ होइन, कथाहरू चाहिँ लेख्छौँ, काव्य, खण्डकाव्य, यस्ता धेरै कुराहरू त्यो भित्र लेखिन्छन्, निबन्धहरू लेख्नुपर्ने हुन्छ। यी सबैभन्दा चाहिँ तुलनात्मक रूपले अभिव्यक्तिको सजिलो माध्यम कविता हो कि जस्तो लाग्यो मेरो बुझाइ है। त्यो मलाई किन लाग्यो भने कविताभित्र चाहिँ अलिकति वास्तविकता पनि हुन्छ, बिम्ब पनि त्यहाँ चाहिँ प्रस्तुत गरेर गर्न सकिन्छ र त्यसले अलिकति लाक्षणिक रूपमा आफ्नो अनुभव, भोगाई र परिवेशलाई अथवा त्यहाँ विभिन्न पात्रहरूलाई चाहिँ जोडेर तथ्यको उद्घाटन गर्न चाहिँ अलिकति सजिलो हुन्छ।
हो, सकिन्छ। हो।
फिलिङ है यो, मैले फिलिङ, म कुनै त्यत्रो धेरै कविता लेखेको त्यत्रो कवि होइन, तर मलाई त्यो लाग्यो है। र कवितामा हुन त कविता अमूर्त पनि लेखेका हुन्छन् धेरैले है। मलाई चाहिँ कविता चाहिँ बढी मूर्त जस्तो लाग्छ क्या आफूलाई लाग्ने चाहिँ, किनभने मेरो त्यस कारण कविता पढ्नुहुन्छ भने मलाई लाग्छ त्यहाँ धेरै व्याख्या विश्लेषण चाहिँ गरिरहन पर्दैन, सिधै यसले भनेछ। सिधा भन्ने कविता हुन्छ कि हुँदैन फेरि, त्यो पनि मेरो कविता त कुनै यो चाहिँ कसीमा जाँचिएको त छैन। अब विद्वान साहित्यकारहरूले सायद यो कविता हेरेर कुनै विश्लेषण त गर्नु भएको छैन, मैले पनि कसैलाई अनुरोध गरेको छैन, बजारमा आएको छ, कसैले हेरेर त्यसलाई तदनुसार गरिदिनु भयो भने मलाई पनि त्यो चाहिँ भावी दिनहरूमा अब मैले भोलि केही लेख्न चाहेँ भने यसलाई चाहिँ सजिलो होला भन्ने ठानेको छु। त्यस कारण मैले त्यो अर्थमा लेखेँ।
ओके।
हो।
ओके, अर्को कुरा चाहिँ जस्तै यो सङ्ग्रहमा तपाईँले लेखेका कुराहरू चाहिँ एउटा चेतन र अचेतन रूपमा पनि प्रकट भएका चाहिँ भावहरूको सङ्ग्रह हो भनेर भन्नुभएको छ। अनि फेरि यसो सोच्दा कविता अनि अचेतन मनबाट प्रकट भएका भाव पनि भनेर भन्नुभएको छ। त्यस कविता पनि अचेतन मनबाट प्रकट हुन सक्छ त?
होइन, हजुर हजुर, मैले यसरी भन्न खोजेको हो। अहिले यहाँले आफ्नै ढङ्गले मेरो परिचय दिनुभयो, त्यहाँ म अझ गइनँ, के भन्नुभयो तपाईँलाई थाहा छँदैछ। मैले चेतन मनभित्र त म त्यही नै हो नि, मेरो चेतन मनभित्र म हिजो सचिव हुँ, हो मैले सचिव भएँ। मेरो चेतन मनभित्र म ओभरसियर हुँ, म अधिकृत हुँ। अहिले मेरो चेतन मनभित्र म प्रमुख निर्वाचन आयुक्त हुँ, यो त सत्य हो। तर म प्रमुख निर्वाचन आयुक्त भएर कविता लेख्न बसेँ भने मेरो यो जिम्मेवारी, यो मेरो कर्तव्य, अहिले यो पदीय दायित्वभित्र बसेर म के लेखौँला, म एकछिन सम्झिन्छु क्या। त्यस कारण मैले किनभने मेरो अलिकति अचेतन भनेको म जेमा छु चेतनाभित्र त्यसको सम्पूर्ण कुरा त्यागेर म एउटा शुद्ध आत्मा हुँ, मसित विचार छ, मन छ, भावना छ, दृष्टिकोण छ, त्यसलाई म मेरो अहिलेको अवस्थाभन्दा माथि उठेर त्यो कोट फुकालेर म एकदम चाहिँ फ्रिली मेरा कुराहरू राख्न सक्छु है भन्ने अर्थमा मैले त्यसलाई बुझ्न खोजेको है। यो पनि मिलो मिलेन साहित्यमा, त्यो म त्यतातिर गएको छैन।
ओके।
मैले मलाई कसरी बुझ्दछु भनेर भन्दा मैले भन्नुहोस् न, मैले अहिले प्रमुख निर्वाचन आयुक्त भनेर बसेर कविता लेख्न बसेँ भने त एकदम निर्वाचन यस्तो गतिलो हुनु त्यही लेखौँला नि त। त्यो त कुनै निबन्ध होला, मेरो भाषण होला, विज्ञप्ति होला, कविता त हुँदैन त। तर मैले जब त्योभन्दा माथि उठेर निर्वाचनकै कविता लेखेँ भने पनि बल्ल यसको यथार्थ निकाल्छु, यो भित्रका विकृति विसङ्गति निकाल्छु, त्यो भित्र छन् नि नभएका हुन् र निकाल्छु। त्यो भएको हुनाले मैले एक अर्थमा त्यो भने। दोस्रो चाहिँ मलाई के लाग्छ अझै पनि भने मैले एउटा सानो पददेखि यो पदसम्म जागिर खाएँ। जागिरे जीवनमा म सधैँ केमा लागिरहेँ भन्दा म कसरी राम्रो काम गरौँ यही ठाउँमा, कसरी उपल्लो दर्जामा पुगौँ भनेर म सधैँ लागिरहेँ। अब म जे जे भएँ, तर एउटा साहित्यकारलाई अहिले हेर्छु के, त्यो साहित्यकार त कुनै पदमा नपुगिकन मेरो पदमा बसेर कविता लेख्दो रहेछ एउटा साहित्यकारले त। त्यसमा साहित्यकार भनेको, एउटा कवि भनेको डाक्टर पनि हो, इन्जिनियर पनि हो, अधिकृत पनि हो, शासक पनि हो, राजनीति पनि हो, समाज पनि हो, सबै। म चाहिँ सबै थोक हुन सकिनछु क्या, एक थोक चाहिँ भइछु, जे भएँ त्यो भइरहेँ। त्यो भएको हुनाले त्यो जब एउटा मान्छे त्यो सबै थोक हुन्छ नि, त्यो भनेको उसको भइराखेको चेतनाभन्दा ऊ माथि, मूर्त अमूर्त के छ, चेतन अवचेतन जे छ त्योभन्दा माथि उठेर एउटा उसले बृहत दृष्टिकोणका साथ अभिव्यक्त गर्छ है, गर्दो रहेछ भन्ने मेरो बुझाइ।
ओके। भने पछाडि चेतन र अचेतन मनको कुरा आयो होइन? चेतन मनमा हुँदाखेरि तपाईँ जुन जिम्मेवारी जुन पदमा हुनुहुन्छ त्यसका कुराहरू आए, अनि जब लेख्न बस्नुहुन्छ त्यस पछाडि ओ ओ
मैले त्यसलाई विस्मृतिमा जान्छु भनेको कि त्योबाट म विस्मृतिमा जानुपर्छ, होइन भने मैले उही के अरे निबन्ध लेखौँला होइन, त्यसको चाहिँ बयान छाँटौँला, तर कविता चाहिँ लेख्न सक्दिनँ कि जस्तो लाग्छ।
ओके, हजुर, ओके। भने पछाडि यो तथ्यगत रूपमा जुन यताका पाटो छ नि तपाईँको जिम्मेवारीको पदको होइन, ती पदका ती तथ्यगत जिम्मेवारी पूर्ण गरिरहेको अवस्थामा अब फेरि साहित्यमा त एकदम कल्पनाको उडान भर्नु पर्यो नि त, त्यो उडान भर्ने अर्को जोनमा पुग्नको लागि चाहिँ तपाईँलाई कतिको चुनौती हुन्छ?
अब यो कस्तो हुन्छ भने यो वास्तवमा जायज पनि हो। मैले कहिल्यै पनि मेरो पदमा रहँदा साँच्चै भन्नुहुन्छ भने मैले कहिले बिदा पनि लिएको छैन जागिरमा, सधैँ त्यही काममा गइरहेको छु, अफिस गएको छु, खटिराखेको छु। अब मलाई धेरैले सोध्नुहुन्छ तपाईँ कुन समयमा यस्तो कुरा सोच्नुहुन्छ, भ्याउनुहुन्छ? यसको अर्थ के होइन कि म काममा गइरहँदा म काममै के अरे चाहिँ व्यस्त हुन्छु, तर जब अलिकति फुर्सदको टाइम हुन्छ, मैले यस्तै मेरो घरमा आउनुभयो भने पनि देख्नुहुन्छ, मैले कुनै पनि पुस्तक मेलामा म पुग्छु, केही न केही किन्छु। मैले किनेरै किताब पढ्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि छ। मेरो घरमै पनि एउटा सानो भए पनि होइन एउटा लाइब्रेरी छ। अब अहिले त केही खोज्नै पर्दैन, मोबाइलमा थिच्ने बित्तिकै पढ्न सकिन्छ। त्यसैले मलाई अलिकति सुरुदेखि नै यो चाहिँ पढ्नुपर्ने, यसले छुट्टै आनन्द आउने। तपाईँलाई मान्छेले पीडा भयो भने मैले दुईवटा कुराबाट पीडा मुक्ति हुन्छ भन्ने मेरो बुझाइ छ। तपाईँलाई कुनै आउँछ नि त होइन, चाहिँ कुनै किसिमको पीडा हुन्छ, कुनै किसिमको दुःख लाग्छ, तनावमा हामी चाहिँ पर्न सक्छौँ, स्वाभाविक हो। घरायसी काम कारपाही व्यवहारमा पनि हुन्छन् त्यस्ता, अरू हाम्रा जिम्मेवारीमा पनि हुन्छन्। मलाई ठ्याक्क त्यो भयो भने जब म गीत सुन्छु मैले सबै बिर्सिन्छु है। गीत सुनिसकेपछि चाहिँ त्यसले मलाई एकोहोरो बनाउँछ, मलाई आनन्द हुन्छ। त्यसमा पहिले त म यो कानमै ठेसेरै म चाहिँ सुन्दै पनि हिँड्थेँ। पछि र बेलुका चाहिँ मलाई सुत्नुभन्दा अगाडि प्राय म गीत सुनेरै सुत्थेँ, नेपाली पुराना गीतहरू होइन।
नेपाली पुराना?
त्यसले मलाई एक किसिमको त्यो सबैबाट मुक्त भए जस्तो फिल हुन्थ्यो। दोस्रो चाहिँ सधैँ गीत सुनेर त बस्न सकिँदैन भने मैले यदि केही पढेँ भने जे पढौँ है, मैले यही नै नभनौँ। अब लामो समय त मैले लोकसेवै पढेँ, किनभने अब शाखा अधिकृत भएपछि उपसचिव हुन पढ्नु पऱ्यो, उपसचिव भएपछि सहसचिव हुन पढ्नु पऱ्यो, सहसचिव भइसकेपछि जिम्मेवारी अलिकति बढिए, नीति नियम कानुन प्रक्रिया आदि इत्यादि त्यस कारण त्यसमै अलिक व्यस्त हुन्थ्यो। तर उब्रिएको समय मैले जे पढौँ, मैले यही पढेँ मैले नभनौँ, कहिलेकाहीँ अलिक पछिल्लो समय मैले अलिकति आध्यात्मिक दर्शनका किताब पनि पढ्छु। अहिले मलाई त्यसमा अलिकति रुचि पनि छ, त्यो भित्र पुरा साहित्य पनि छ है। फेरि तपाईँले एउटा महाभारत पढ्नुहुन्छ भने त्योभन्दा ठुलो साहित्य के छ र, होइन?
हो।
त्यसमा साहित्यलाई मैले छुट्याएर नि हेर्दिनँ। होइन भने विभिन्न वरिष्ठ साहित्यकारहरूका जुन मैले उमेरमा पढ्न सकिनँ होला, चाहेर पनि किताब किनेर पढ्न सकिनँ होला, त्यस्ता कुराहरू चाहिँ मैले पढ्न गर्छु। त्यति बेर म जब हल्का फिल गर्छु अनि मलाई चाहिँ त्यति बेर केही लेखौँ लेखौँ होइन, अथवा कसरी केही व्यक्त गरौँ भन्ने एउटा फिल हुन्छ नम्बर एक। दोस्रो चाहिँ जब नि तपाईँलाई मैले यो कसरी लेख्छस् भन्नुभन्दा जब तपाईँ कुनै शासन, समाज, यहाँको प्रवृत्ति, यहाँको व्यवहारबाट अलिकति विरक्तिन्छ, केही न केही यसलाई विरक्तिलाई पनि अलि तथ्यगत ढङ्गले पोखौँ पोखौँ भन्ने फिलिङ क्या त्यो स्वाभाविक रूपले हुन्छ। जब अब हामीले भन्छौँ, अहिले नि भन्छौँ हाम्रा यत्रा परिवर्तन भए तर हामी उस्तै छौँ भनेपछि आखिर परिवर्तन के को लागि थियो, किन हामी उस्तै भएछौँ त, किन गर्न सकेनौँ भन्ने हुन्छ। त्यसले कसैलाई व्यङ्ग्य पनि गर्ला, त्यो व्यङ्ग्य मैमाथि पनि होला। फेरि म पनि त सार्वजनिक जिम्मेवारीमा छु नि, म चाहिँ मुक्त हुन्छु र मेरा कविताबाट म चाहिँ टाढा छु र छैन नि त।
हो।
तर त्यही भएकाले म त्योभन्दा माथि भएर मैले लेख्नुपर्छ भनेर भन्छु। त्यसले पनि काहीँ काहीँ चाहिँ लेखिएला। त्यसकारण यो लेख्छु भनेर लेखिँदो रहेनछ है, लेख्छु भनेर। तर कहिलेकाहीँ यस्तै परिवेशले चाहिँ केही न केही लेखौँ भन्ने बनाउँदो रहेछ। त्यसरी नै मैले अहिलेसम्म जे गरेँ त्यसरी नै गरेँ।
ओके। यही कविता सङ्ग्रहको यो म गाउँ फर्कन्छु भन्ने पनि कविता छ त्यसमा होइन।
हजुर।
मैले चाहिँ त्यो कविता पढेर त्यसको भाव के लिएँ भन्दा रहर बिसाउन चाहिँ सहर पस्ने रहेछ, जीवन बिसाउन चाहिँ गाउँ नै फर्किनु पर्ने रहेछ भन्ने एउटा मैले भाव त्यहाँबाट प्राप्त गरेँ होइन।
हजुर हजुर।
तपाईँ पनि यसमै अडिग हुनुहुन्छ अथवा तपाईँले पनि यही सोच्नु भएको छ?
होइन, लगभग होइन। अब धेरै जसो कस्तो लाग्छ भने है, तपाईँ आफू पनि साहित्यप्रति रुचि राख्ने मान्छे, यो चाहिँ कहिलेकाहीँ यो मेरै कविता चाहिँ हेरेर केही मेरा अग्रज वरिष्ठ केही साहित्यकारहरूले जे अर्थ लगाइदिनु भयो मैले त्यति अर्थ लाउन सकेको रहेछु। म अलिक सानै अर्थ लाएर लेखेको रहेछु, तर त्योभन्दा बृहत अर्थ उहाँले लाउनु हुँदो रहेछ। त्यस कारण कविताप्रतिको बुझाइ आफ्नो आफ्नो हुन्छ। तर मैले चाहिँ लगभग यसमा तपाईँको र मेरो अलिकति तादात्म्यता, विचारको तादात्म्यता भन्छु। मैले त्यो मलाई लाग्छ 60 61 सालतिर लेखेको कविता हुनुपर्छ। त्यति बेरको मैले यो काठमाडौँको अवस्था,
हो।
युवाहरू त्यति बेर पनि सुरुवात भइराखेको थियो र मेरा आफ्नै पीडा, मेरा नि त म चाहिँ तपाईँलाई के लाग्छ भने सधैँ जागिर खाएर छ आनन्दमा रहेछ, त्यो होइन। मेरा साह्रै जागिरभित्रैका पनि मेरा साह्रै नमिठा क्षणहरू छन्, ती पनि कवितामा आएका छन् होइन। त्यो मैले अब यहाँ अहिले व्यक्त नगरौँ होइन। अनि मलाई के लाग्यो भने यो काठमाडौँ भनेको गजबकै ठाउँ रहेछ, सहर भनेको मैले काठमाडौँ त त्यहाँ मैले कहीँ भनेको छैन। हामी धेरै सपना, मैले अघि सुरुमा भनेको थिएँ नि, मैले केही थान सपना बोकेर म काठमाडौँ आएको थिएँ भनेर मैले भने।
हो।
धेरै मान्छेहरू हामी थुप्रै थान सपना बोकेर आउँछौँ, तर हाम्रा सपना, हाम्रा कल्पना, हाम्रा इच्छा, हाम्रा आशा, हाम्रा अपेक्षा यहाँ कसरी धुमिल हुँदै जाँदा रहेछन्। र यथार्थमा जसले माटोप्रति, मैले अब त्यो कवितामा अलिकति गाउँको बयान गरेको भए पनि हुन्थ्यो होला, तर गाउँका कविता धेरै थिए त्यसमा पनि होइन, त्यो भए पनि हुन्थ्यो होला। यति राम्रो छ मेरो गाउँ, त्यस कारण म त्यहीँ जान्छु भनेको भए हुन्थ्यो होला। त्यसरी त मैले भनिनँ म। र मैले त्यसमा तपाईँले भने जस्तो त्यो भएको हुनाले हाम्रो अन्तिम विश्रान्ति भनेको आफू जन्मिएको माटो हो, आफू जन्मिएकै गाउँ हो। त्यहाँ काठमाडौँ मात्रै होइन। मैले त्यो कविताबाट मैले आफूले भित्र लेख्दै गर्दा सोचेको, सिधै लेख्न पो भयो नि त। तपाईँ अहिले चाहिँ कोही हङकङ, ब्याङ्कक, कोही अमेरिका, कोही बेलायत, जापानमा हुनुहोला। मलाई लाग्छ मैले सङ्खुवा सभाबाट आएर काठमाडौँमा जे पीडा भोगेँ तपाईँ पनि त्यहाँ त्योभन्दा गतिलो हुनुहुन्न है भन्ने पनि मेरो त्यस्तो लेख्दै गर्दाको मेरो चिन्तन हो। मैले भनिनँ त्यो त्यहाँ नभनेको, तर अर्थ लाग्छ त्यसको। त्यसकारण हामी भनेका, मैले त्यहाँ भनेको पनि छु एक ठाउँमा जस्तो लाग्छ, त्यो कवितामा अहिले बिर्सेँ। म भनेको अर्थात् नेपाली भनेको सगरमाथा सिरानी हालेर सुत्ने मान्छे हो, गुराँस फुलेको हेरेर बाँच्ने मान्छे हो। त्यसकारण ऊ कहाँ बाहिर बाँच्न सक्छ र? उसको अन्तिम विश्रान्ति त यहीँ हुनुपर्छ, त्यो आफ्नै गाउँ हुनुपर्छ, आफ्नो जन्मेको माटो हुनुपर्छ। त्यसकारण म चाहिँ अब फर्किएँ, अरू के गर्छौ हेरौँ न भन्ने अर्थमा नै हो तपाईँको र मेरो यो कुरासँग मेलमिलापै छ।
हजुर हजुर सर, सुन्दाखेरि त कस्तो मिठो सुनिन्छ, म गाउँ फर्किन्छु, गाउँ भन्ने बित्तिकै कति मिठो आत्मीयता छ त्यसमा होइन। अब यो म गाउँ फर्किन्छु भन्ने यो चाहिँ भाष्य अथवा मिठो शब्द अथवा भाव मात्रै नभएर साँच्चै यसलाई रियालिटीमा परिवर्तन गरेर फर्किनेहरू चाहिँ हामी भविष्यमा भेट्छौँ होला जस्तो लाग्छ तपाईँलाई?
अब एकदम मलाई साँच्चै नै तपाईँले भावुक प्रश्न गर्नुभयो। म अहिले के देखिरहेको, म लामो समय डेभलपमेन्टमा काम गरेको, विकासमा काम गरेको मान्छे, विकासै अड्डामा लामो समय काम गरेँ। कहिलेकाहीँ म गाउँ जाँदा, म जान्छु अहिले पनि, म वर्षमा एकपल्ट मेरो गाउँ पुग्छु र म यो देशका सबै गाउँ लगभग घुम्ने मान्छेभित्र पनि पर्छु। अब म त्यता पुग्दा भावुक हुन्छु। त्यस कारण त्यहाँ योभन्दा पछिको किताबमा आउँछन् मेरा केही कविता, यसमा पनि केही कविताहरू होलान्। मेरो पालामा गाउँमा, मेरो ठाउँमा विकास पुगेन, तर मान्छेहरू गाउँमै बसे। तर जब अहिले विकास पुग्यो, मान्छे गाउँमा बस्न छोडे। मैले अहिले यो गाउँमा पुगेर देखेको निष्कर्ष भन्दैछु।
हो हो
म एकदम इमान्दारीपूर्वक तपाईँलाई भनौँ, गत वर्ष म यहाँबाट गाडी नै चढेर सङ्खुवासभा जाने भनेर गएँ। कविको आँखामा खाँदबारी भन्ने एउटा मैले सम्पादन गरेर हाम्रो खाँदबारीलाई थिम बनाएर लेखेको कविता छ र त्यसमा साहित्यकारको आँखामा आफ्नो जन्मभूमिको कसरी प्रशंसा गर्न सकिन्छ भन्ने छ। यो खाले किताब सम्भवतः अहिलेसम्म निस्किएको पनि छैन। त्यहाँ करिब 70-80 जना कविहरूले आफ्नो माटोलाई त्यहाँ चाहिँ व्यक्त गर्नुभएको छ, आफ्नो बाटोलाई व्यक्त गर्नुभएको छ, जे जे होस्। त्यो क्रममा जाँदा मैले के देखेँ भने भोजपुरदेखि तुमलिङटारसम्म एकदम सरर पिच बाटो छ। त्यहाँ पुग्नको निम्ति झन्नै झन्नै 2 घन्टा टेन्टेटिभ लाग्छ भोजपुरको चाहिँ सदरमुकामदेखि। 2 घन्टा मैले गाडी चढेर त्यो पिच बाटो जाँदा मसँगै गएका साथीहरू बाहेक 10वटा गाडी क्रस गरेको भेटिनँ 2 घन्टामा। यसको अर्थ गाडी किन क्रस गरेन भनेर भन्दा त्यहाँ उत्पादन छैन, उत्पादन भन्नु बा लिन आउँथ्यो, त्यहाँ निर्माण छैन, निर्माण भएको भए सामान बोकेर आउँथ्यो होइन त, त्यहाँ मान्छे छैनन्, मान्छे भएको भए त गाडीमा त चढिरहन्थे, उसको नि त व्यवसाय हो नि त। भनिसकेपछि हामी विकासको विकेन्द्रीकरण, मान्छेको केन्द्रीकरण अथवा बाह्यकरण, यो अवस्था छ। त्यसकारण मेरो कवितामा कहीँ कतै यो चाहिँ एउटा भाष्य, मैले म गाउँ फर्किन्छु भनेर मैले लेखिहालेँ, तर गाउँ फर्किने मान्छे कोही पनि नभेटिने हो कि, मेरो त कविताको शीर्षक नै ऐतिहासिक पो भन्ने हो कि होइन भन्ने पीडा मसित पनि छ।
हो हो
तर फेरि पनि मलाई के लाग्छ, मेरो अर्को कविता सङ्ग्रहमा मैले केही भनेको होला त्यसमा, तर गाउँमा सम्भावना छ, देशमा सम्भावना छ र यो मुलुकभित्र गर्न सकिने अनगिन्ती सम्भावनाहरू छन्। एउटा यो मलाई कर्णालीतिर जाँदा एउटाजना साथीले सुनाउनुहुन्थ्यो, हामी के अरे सुन सिरानीमा राखेर नुन खोज्न हिँडिरहेका छौँ भनेर धेरैले भन्छन् पनि, मलाई नि म त्यहीँ जाँदा सुनाउनु भएको हो।
हो।
यथार्थमा भन्ने हो भने हामीसँग हाम्रो गाउँसँग धेरै कुराहरू छ। म अहिले मेरै आफ्नै जमिन, हामी 10, 11, 12 जनाको परिवार थियौँ। हाम्रो जति जग्गा जमिन थियो त्यो जग्गा जमिनले हामीले खेतीपाती गरेर हाम्रो सबै जीविकोपार्जन हुन्थ्यो, जति खेतीपाती थियो। अहिले त्यो खेतीपाती सबै बाँझो छ। कसैलाई निःशुल्क रूपमा तपाईँ गएर खानुहोस् न भनेर भन्यो भने पनि मान्छेले त्यो काम गरिराखेको छैन। स्थिति हेर्नुहोस् है। अनि गाउँ केलाई फर्किनु त होइन, फर्किने केलाई भनेर भन्दा त त्यो रमणीय छ नि, धरती त्यही हो, हिमाल पहाड, त्यहाँका चाहिँ हरियाली त अझै बढेका छन्, तर यसलाई बसौँ बसौँ लाग्ने त हामीले बनाउन सकेका छैनौँ। त्यस कारण यो पाटोबाट साँच्चै नै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामीले अहिलेसम्म तपाईँको जागिरको सिलसिलाका अनुभव अलिकति, कविताका कुरा अलिकति गऱ्यौँ। अब अलिकति गीततिर आउँ होइन। तपाईँको आधुनिक गीतहरू एकदमै धेरै चर्चित सुनिएका, युट्युबमा एकदमै धेरै रुचाइएका गीतहरू छन् होइन।
हजुर।
तपाईँको गीतसँगको नाता सम्बन्ध चाहिँ के हो खासमा?
मैले वास्तवमा अघि पनि अलिकति प्रसङ्गमा त जोडेँ, मलाई आफूलाई लागेको कुरा व्यक्त गर्न सक्ने सजिलो थोरै शब्दमा, अलिकति शब्द त मिलाउनुपर्छ होइन, धेरै कुरा भन्न सकिने माध्यम गीत हुँदो रहेछ भन्ने फिल भयो। एउटा गीतले बोल्ने कुरा लामै कथा लेख्नुपर्छ, लेख्नु भने अब कथा लेख्दा कति वाक्य लेखेला होइन, धेरै लेख्नुपर्छ। त्यो लागिसकेपछि र मैले अलिकति सानै उमेरदेखि अलिअलि गीत पनि लेख्थेँ।
अनि पछिल्लो समय चाहिँ मैले गीत लेख्थेँ, थन्क्याउँथेँ। पछिल्लो समय बडा गजब के भयो भने गीत सुनिन्छ कि हेरिन्छ भन्ने एउटा क्वेसन उठ्यो। अनि त गीत त सुनिन छोडिएछ, अब त हेरिन थालिएछ। त्यो भइसकेपछि चाहिँ केही गीतहरू त मैले दिएको पनि थिएँ, जान्थेँ। अनि ती गीतहरू चाहिँ बनाउने साथीहरू पनि पाएँ, एउटा टिम। अनि उहाँहरूले पनि यतिको गीत चाहिँ लाँदा हुन्छ भनेर उहाँहरूले माग्नुभयो र त्यसरी चाहिँ गीतहरू बजारमा आए। हुन्छ त्यस कारण होइन, हजुर हो, त्यो छ।
मायालु तिमी कता छौ भन्ने त 32 मिलियन हेरिएको रहेछ युट्युबमा होइन तपाईँले?
अझ त्यो मलाई लाग्छ 60-65 मिलियन हेरिएको त त्यो चाहिँ माछीले खाने खोलीको ल्याउ, त्यो बसन्त सापकोटा सङ्गीतकारको ठुलो मेहनत छ के त्यसमा होइन।
खोली खोली हो।
उहाँले पनि धेरै सहयोग गर्नुभएको मान्छे हो मेरो टिमैमा। अहिले झन्नै झन्नै 70-80वटा गीत त गाइसकिएका होलान्, युट्युबमा आइसकेका होलान्, तर अब 300 जति गीतहरू डायरीमा छन्। अब मलाई यो हुटुटी के छ भने त्यसलाई कसरी लिएर आउने होला भन्ने छ। अब त्यसलाई लाग्ने साधन स्रोत साधना त त्यो सबै मसँग छँदा पनि छैन होइन। विभिन्न यो डेभलपमेन्टको काममा बसियो। अनि त्यति बेर चाहिँ तालिम गोष्ठी आदि इत्यादिमा जानुपर्ने, जाँदाखेरि चाहिँ त्यो तालिममा भनेका कुरालाई नै गीती मार्फत भनिदियो भने राम्ररी बुझ्ने के। त्यो भएको हुनाले मैले जागरण गीत भनेर मलाई लाग्छ झन्डै झन्डै 100भन्दा बढी त जागरण गीत लेखेको छु। त्यो त अझ मार्केटमा आउँदैन, त्यो चाहिँ होइन, धेरै आउँदैन।
अर्को चाहिँ के पनि भनिँदो रहेछ भने जस्तै तपाईँले लेख्नुभएका गीतहरू एकदम सरल छन्, सुन्दाखेरि मजाले प्रष्ट बुझिन्छन्। कविताहरू पढ्दाखेरि पनि एकदम सरल छन्, वाक्यहरू पनि शब्दहरू पनि होइन, सामान्य रूपमा त्यसलाई बगेका छन् कविताहरू होइन, टक्क सुन्ने बित्तिकै बुझिन्छ होइन।
हजुर
तर यसरी सरल रूपमा लेखिएका कुराहरूमा चाहिँ धेरै मेहनत लाग्दैन भनेर पनि आलोचकहरूले, टिप्पणीकर्ताले, समीक्षकहरूले भनिरहेका हुन्छन् नि।
होइन, यो चाहिँ के पनि होला भन्छु भने त्यसमा म साहित्यको विद्यार्थी होइन। हेर्नुहोस्, मैले एसएलसी पढुन्जेल नेपाली पढेँ। अब आइए पढ्न आउँदा म पुल्चोक क्याम्पस पढेको, त्यहाँ नेपाली साहित्य पढ्नु पर्दैन थियो। त्यसपछि मैले म्यानेजमेन्ट पढेँ। मेरो पठन पाठनको क्षेत्र साहित्य होइन। त्यसकारण मलाई के लाग्छ भने मसँग साहित्यको त्यत्रो ठुलो शब्द भण्डार सायद छैन। सायद तपाईँसित भित्र जे छ त्यो आउने हो नि त, बाहिर आउने त त्यो हो नि त, अर्को त जे छ त्यही निकाल्नु पर्ने हो, त्यो पनि हुन सक्दछ। त्यसकारण मैले आफूले जानेकै शब्दभित्रबाट त्यसलाई लेखेँ होला। मलाई त्यो भएको हुनाले क्लिष्टताभित्र मात्रै साहित्य हुन्छ, अमूर्तताभित्र मात्रै वास्तविक साहित्य हुन्छ भन्ने कुरा पनि विवादकै विषय छ नि त होइन, त्यो पनि विवाद छ, छन चाहिँ ऊ छ। अब म त्यति बेर सम्झिन्छु एउटा, मलाई लाग्छ मोहन कोइरालाज्यूकै भनाइ हो कि जस्तो लाग्छ, मैले वरिष्ठ साहित्यकार कवि, कविता लेखिनु पर्दछ अर्थिनु हुँदैन, कहीँ पढेको थिएँ मैले यो धेरै पहिले, अहिले पढेको हुन्छ। अनि म एकदम झस्किन्थेँ कि यो के भने होला, अर्थात् अर्थिनु हुँदैन भनेर भनेको चाहिँ धेरै अर्थ लाग्ने, जसले जसरी बुझ्दा पनि हुने पो भनेको हो कि भन्ने जस्तो पनि लाग्थ्यो। तर मैले चाहिँ, मलाई पनि कहिलेकाहीँ त त्यति सरल छैन भन्ने जस्तो पनि लाग्छ मैले लेखेको कुरा पनि। तर मेरो प्रयत्न, मैले अर्को मेरो चाहिँ कविता सङ्ग्रह पनि लगभग तयार छ, झन्डै झन्डै 40वटा कविताको। त्यसलाई पनि मैले के चाहिँ भनेको छु भने मैले भन्ने कुरा हरेक पाठकले, सामान्य पाठकले नेपाली साहित्यको अध्येताले मात्रै होइन, किन मेरो पाठक भनेको त जो पनि हो नि, उसले लेखेको कुरा मैले भन्न खोजेको कुरा सरल ढङ्गले बुझिदियोस् भन्ने मेरो चाहना हो र त्यसै गरी लेखियो।
यस्तो पदमा पनि हुनुहुन्छ जुन पदमा बसेर तपाईँले एकदमै कठोर लाग्ने निर्णयहरू पनि लिनुपर्ने हुन्छ होइन। त्यो समयमा चाहिँ जस्तै तपाईँभित्र त साहित्यिक मन पनि छ, अनि साहित्य मन भएको मान्छे त लचिलो पनि हुन्छ भन्छन् होइन। त्यो हिसाबले जस्तै यी निर्णयहरू लिने बेलामा कतिपय कुराहरू व्यतीत गर्ने कुरामा होइन, त्यो साहित्यिक मन बाहिर निस्केर लचिलोपन कुनै ठाउँमा बनि पो दिएको छ कि?
छ एकदम। यो वास्तवमा यो मलाई पनि कहिलेकाहीँ सम्हाल्न गाह्रो हुने, म भित्रको म भन्छ हुन्छ नि, यसलाई कहिलेकाहीँ सम्हाल्न गाह्रो हुने हुन्छ आफैलाई। मैले जीवनमा धेरैपल्ट आफैले निर्णय गर्दा आँसु चुहिएको छ। अब मान्छेले पत्याउँदैन होइन, नपत्याउला नि त, आफै निर्णय गर्छ, गोहीको आँसु चुहाएको त हो नि भन्ने पनि त भयो नि, भन्नेले भन्छ नि। तर म त अहिले मनका कुरा गरिराखेको छु नि। त्यसो भने मान्छेको एउटा मन छ, अर्को भित्री मन छ।
है। त्यसमा म कहिलेकाहीँ त्यो मनलाई, मस्तिष्कलाई, भित्री मन र त्यो मस्तिष्कलाई पनि भित्री दृष्टिकोणबाट हेरेर म यस्ता कामहरूमा चाहिँ कामहरू गर्छु। यो कविता लेख्दा, साहित्यमा पस्दाखेरि। अब मन भनेको चाहिँ मैले के भने मेरो कर्तव्यसँग जोडिएको विषय हुन्छ। त्यसैले एउटा मैले गरिरहने कर्तव्य एउटा छ, मैले त्यो गर्न पनि पर्छ। तर कहिलेकाहीँ तपाईँले भने जस्तो त्यसले त्यो भावुकपनले होइन, यसले मलाई पछिसम्म पो पोल्छ कि भने जस्तो फिल मैले यही जाँदा जाँदै मैले त्यसमा भनौँ कस्तो अवस्था आयो एकचोटि भने यही पदमा अहिले रहँदा अरू धेरै छन्, करिब करिब 1,24,000 जति जनप्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरेको र त्यो खर्च विवरण पेस नगरेकोमा निर्णय लेख्नुपर्ने भयो।
हो, हो।
हेर्नुहोस् है, लेख्नुपर्छ, सबै डकुमेन्ट आइसकेपछि निर्णय लेख्दैन भन्नुहुन्छ।
हो।
यसो सम्झिन्छु, ए बाबा यो इतिहासमा कहिले भएको पनि छैन, यसको के होला, नगरौँ, नगर्न मिल्दैन, गरौँ। ती 1,24,000 भनेको त म बाटामा हिँड्दा ठोकिने मान्छे पनि हुन्छ नि त। म त जो सिक्दा पनि मैले कारवाही गरेर मान्छे त्यो त ठोकिँदै हिँड्नु पो पर्ने हो कि समाजमा भन्ने जस्तो फिल हुन्छ। हेर्नुहोस् है, नगर्न पनि हुँदैन, गर्न पनि एकदम चाहिँ सहज हुँदैन। यस्ता धेरै कर्मचारी समायोजनको बेला मलाई त्यस्तै चाहिँ फिल भएको थियो, नगरी हुँदैन, कानुनले गर भन्छ, मैले मेरो विवेक प्रयोग गर्ने ठाउँ कति हुन्छ र त्यसमा त ल म लचिलो हुँला, तर मेरो विवेकभन्दा बाहिर उठेर मैले गर्नुपर्ने काममा त कठोरै हुनुपर्छ। त्यसकारण म त्यसलाई कसरी चित्त बुझाउँछु भने म लचिलै छु होइन, म विवेकहीन होइन, तर मेरो कर्तव्य, मेरो कानुन र मेरो प्रक्रियाले मलाई कठोर बनाउँछ, त्यो मैले कठोरता स्वीकार्नुपर्छ भन्ने अर्थ लगाउने हो र त्यसै गरी बुझ्छु।
ओके, अब अलिकति अन्त्यतिर छौँ हामी होइन। तपाईँले पुस्तकहरू चाहिँ पढ्दाखेरि चाहिँ कस्ता पुस्तकहरू पढ्न रुचाउनुहुन्छ सर?
अब मैले अलिक बढी चाहिँ म डेभलपमेन्टमा काम गर्ने भएको हुनाले मैले विकास प्रशासनकै किताबहरू नै बढी पढ्थेँ भन्छु अहिले।
हजुर। हजुर।
अहिले पछिल्लो समय मैले अब विभिन्न नेपाली साहित्यकारमा कसैको नाम नलिउँ, नेपाली साहित्यकारहरू अहिले नवोदित साहित्यकारहरूका पनि लगभग सबै पुस्तकहरू मसित छन् केही न केही। पछिल्लो समय चाहिँ मलाई अलिकति आख्यान, म लेख्न जान्दिनँ भने के त्यो मैले लेखेको छैन, त्यो आख्यानमूलक साहित्य होइन किताबहरू चाहिँ मलाई अलिकति रुचि छ, उपन्यासहरू पनि मैले पढ्छु। अहिले चाहिँ मलाई के लागिराखेको छ भने फेरि अब यो चाहिँ यो दर्शकहरूले, श्रोताहरूले कतै यो बुढौलीको चिन्ह आएछ यसमा भन्ने व्याख्या गर्न पनि पाउनुहुन्छ, मैले त्यसमा आपत्ति मान्दिनँ, म 60 नआएको मान्छे, त्यो भन्ने मलाई के आपत्ति छ र। मैले अहिले चाहिँ वैदिक साहित्य र वैदिक दर्शन चाहिँ अहिले मैले अलिकति पढ्न सुरु गरेको छु। मैले पहिले धेरै पहिले दुईपल्ट मैले चाहिँ गीता हुबहु पढेँ, राम्ररी पढेँ। अहिले पढ्दा मैले गीता बुझेकै रहन्छु जस्तो लाग्छ। हेर्नुहोस् है, अब मै कमजोर त होला नि, मैले कसलाई के भनौँ त होइन। अब वेद होइन, अब म फेरि अब संस्कृत बुझ्दिनँ, मैले त्यसलाई हिन्दी वा नेपालीमा उल्था गरेको किताब पढ्नुपर्ने हुन्छ। र मैले अहिले चाहिँ आध्यात्मिक दर्शनका किताब पनि पढ्छु। र मेरो यसमा किन त भन्ने प्रश्न नि उठ्छ, म यो पनि ठ्याक्कै भनौँ। मलाई के लाग्यो भने हामीले आध्यात्मवाद र भौतिकवादको बिचको दूरी खोज्यौँ, त्यसको मेलमिलाप खोजेनौँ। म त्यसको मेलमिलाप खोज्नुपर्छ भन्ने मलाई लाग्यो यो पढ्दै जाँदा। आध्यात्मलाई हामीले के भन्यौँ भने यो एकदम रूढिवादी होइन, भाग्यमा विश्वास गर्ने दर्शन हो भने त्यो होइन रहेछ। त्यो त आत्मिक शान्ति भएन भने कुनै पनि खाले उपलब्धि र समृद्धि सार्थक हुँदैन भन्ने विषय रहेछ। हेर्नुहोस् है, त्यो मैले पढ्दै गर्दा त्यो देखेको। त्यस कारण मैले अहिले त्यो चाहिँ आध्यात्मवादको जुन एउटा चरमवाद जसले एक किसिमले जोगी बनाउने वाद छ, र भौतिकवाद भनेको सुख सयल आनन्द मस्ती नै जिन्दगी हो भन्ने त्यो भोगीवाद भन्छु मैले त्यसलाई। यो दुईटा भित्रको फ्युजन, त्यसको अन्तर्घुलनबाट तपाईँले एउटा नयाँ अवधारणा निकाल्नुभयो भने वास्तवमा आत्मिक शान्ति सहितको भौतिक विकास र समुन्नति चाहिँ आजको समाजले खोजेको कुरा रहेछ। त्यसमा हामी यो वादको विवादमा किन अल्मलिने भने मैले यो दर्शनलाई अलिकति हाम्रो समृद्धि र विकाससँग जोडेर कसरी लान सकिन्छ भन्ने सोच मात्रै, यहाँ कुनै मैले लेखन सेखन गरेको होइन, त्यो दृष्टिकोणबाट पढ्छु अहिले पढ्दाखेरि। त्यस कारण पछिल्लो समय म त्यतातिर अलिकति आकर्षित छु।
ओके। भनेपछि तपाईँलाई प्रभावित पार्ने पुस्तकहरू अहिले ती नै भइरहेका छन् अथवा तपाईँको जीवनमा त्यस्तो खास प्रभाव पार्ने कुनै पुस्तक अथवा त्यस्तो लेखक?
त्यो होइन, अब धेरै कवितामै भन्नुहुन्छ भने त मलाई लाग्छ भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे नपढेको भए मैले सायद कविता लेख्थेँ त्यहीँ जस्तो पनि लाग्छ।
हजुर।
अब म अरू त्योभन्दा पछाडि चाहिँ कहाँको चाहिँ किन कसैलाई न्याय अन्याय हुन सक्ला, अरू धेरै हुनुहुन्छ, मैले त्यो चाहिँ उदाहरण मात्रै मैले भने होइन।
ओके।
त्यो भएको हुनाले म कविताको किताब त किन्छु पनि र पढ्छु पनि, त्यो स्वाभाविक रूपले। अहिले एकदम चाहिँ सिद्धहस्त, एकदम चाहिँ राम्रा राम्रा नवोदित साहित्यकारहरू हुनुहुन्छ, कवि हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ होइन, उहाँहरूका किताब पनि पाएसम्म होइन, मैले पाएसम्म मैले लिन्छु, पढ्छु।
जस्तै तपाईँको पनि 63 भन्दा अगाडिका कविताहरू हुन् यी होइन?
हजुर।
त्यो बेलाको समय र अहिले चाहिँ अब जस्तै अहिलेकै समय हेर्दाखेरि चाहिँ जस्तै कविता लेखनका विषयवस्तुहरू पनि कसरी फरक भएर आइरहेका छन् भन्ने तपाईँले के देखिराख्नु भएको छ अथवा के समानान्तर पनि छ कि फरक पनि छ कि?
होइन, यो चाहिँ के हुन्छ भने नि, समय परिवेश, मैले भने मैले कुन अवस्थाबाट आज हामीले गफ गऱ्यौँ भने म जहाँ स्कुल जाँदा चप्पल लगाउन पाउँदैन थिएँ, जुत्ता चप्पल, मैले 10 कक्षासम्म पढ्दा, म अहिले भनेको म एक्लो होइन है, सबै हामी विद्यार्थीको कुरा गर्दैछु, त्यहाँको यहाँ धनी गरिबको कुरा गरेको थिएन, पुगेकै थिएन त कहाँबाट प्रयोग गर्ने होइन।
हो।
हामी 2 दिनको बाटो हिँडेर डेरा लिएर एसएलसी जाँच दिनुपर्ने ठाउँका मान्छे। त्यति बेरको समय परिस्थिति र परिवेशलाई त्यति बेरकै आँखाले हेर्ने हो, त्यति बेर पनि त समस्या थियो, त्यही खाले थियो होला। अब अहिले हामी अहिले कुन समयका छौँ भन्नुभन्दा संसारको कुनै पनि कुनामा भएको कुरा 2 मिनटभित्र हामी हाम्रो मोबाइलबाट हेर्न सक्छौँ, त्यो परिवेशमा आएका छौँ। होइन, यसलाई मैले के भन्छु भने हामीले भोगिरहेको समाज, हाम्रा अगाडि घटिरहेका घटना र यिनै विषयवस्तुले मान्छेमा खुसी तुल्याउँछ, वितृष्णा जगाउँछ, विद्रोही बनाउँछ होइन। यी नै कुराहरूले त्यही भित्र बसेर लेख्ने हो, त्यही भित्र बसेर त्यसको प्रतिबिम्ब न हो त्यो दिने भनेको, त्यो प्रतिको दृष्टिकोण न हो। त्यस कारण हिजो म जस्तो थिएँ, जे सोच्थेँ एउटा किताब पढिरहँदा, अहिले म यो परिवेशसँग जोडेर बुझ्छु नि त त्यो कुरालाई। त्यस कारण मलाई के लाग्छ भने शासन, समाज, हाम्रो नेतृत्व, राजनीति होइन, यही बिचको अब भन्नुहोस् न, पञ्चायतकालभन्दा अगाडि व्यवस्थालाई विरोध गरेर लेखिन्थ्यो होला, अहिले अवस्थालाई हेरेर लेखिन्थ्यो कविता। किनभने अहिले के लोकतन्त्र बेठिक हो भनेर त कविता लेखिँदैन नि त होइन। तर लोकतन्त्रभित्र, यो शासनभित्र हामीले पाउन खोजेका कुराहरू के के थिए भनेर संविधानले भन्छ, कानुनले भन्छ, व्यवहारले भन्छ, घोषणापत्रले भन्छ, भाषणले भन्छ, व्यवहारमा केही पनि छैन। त्यही नै एउटा कविताको विषय बन्ला, लेखनको विषय बन्ला। भनिसकेपछि यसरी फरक हुने हो।
जस्तै तपाईँका गीतहरू यति धेरै चर्चित छन्, कविता सङ्ग्रह पनि आएको छ, अरू थुप्रै प्रकाशित हुन बाँकी छन् पनि भन्नुभएको छ होइन? यो पाटो पनि भइरहँदा जस्तै यसैलाई पेसा बनाएर अझै अब कथाहरू लेख्छु, उपन्यास लेख्छु अथवा भन्ने त्यो सोच पनि आउँछ तपाईँलाई?
साँच्चै तपाईँलाई यो अत्यन्तै मलाई यो छुट छ कि भन्ने पनि थियो। म एउटा सब ओभरसियर पदबाट जागिर खाएको मान्छे। मलाई अहिले त्यहाँ काठमाडौँ महानगरपालिकामा गयो भने हाम्रो भूतपूर्व कार्यकारी आयो भनेर भन्छन्, म त्यही थिएँ। म जाजरकोटमा गएँ भने अहिले पनि हाम्रो चाहिँ भूतपूर्व सिडिओ भन्छन्, म त्यही थिएँ। म जुन जुन पदमा थिएँ त्यही भन्छन्। र अबको एक वर्षपछि तपाईँले पूर्व प्रमुख निर्वाचन आयुक्त भनेर अन्तर्वार्ता लेख्नुहुन्छ हो, यो त सत्य हो नि।
हो, हो।
मलाई पछि चेत के आयो भने सबै कुराको भूतपूर्व हुँदो रहेछ, तर सिर्जनाको भूतपूर्व हुँदो रहेनछ। के हामी लक्ष्मीप्रसाद देवकोटालाई भूतपूर्व महाकवि भन्छौँ र? भन्दैनौँ। हामीलाई नारायण गोपालका गीतहरू एकदम मनपर्छन्, पूर्व गायक भन्छ र कसैले? त्यसकारण अभूतपूर्व हुने विषय चाहिँ के रहेछ भने त्यो सिर्जना रहेछ। तपाईँले जे सिर्जना गर्नुहुन्छ त्यसले तपाईँलाई जीवन्तता प्रदान गर्दो रहेछ। अरू सबै भूतपूर्व हुँदा रहेछन्। मेरा सबै पद, यत्रो पद पाएँ भनेर भन्छु नि, भनौँला नि होइन, अहिले मैले कहिलेसम्म रहेछ त? त्यो त आखिर भूत भएर सकिहाल्ने रहेछ।
हो।
सधैँ जिउँदो जाग्दो जीवन्त वर्तमान हुने भन्ने कुरा उसको सिर्जना शक्ति, उसले आफूले के गरेको छ, उसले के योगदान गरौँ भन्ने हो। त्यो कुराले मलाई भित्र अलिकति चाहिँ झकझक्यायो तथ्य चाहिँ। त्यस कारण मैले जे सक्छु यसलाई बाहिर ल्याउँ भने केही ल्याउनु त लेखिसकेको थियो। दोस्रो कुरा मलाई के लाग्यो भने अघि पनि मैले थोरै त्यो जोडेको छु, एउटा गीतकार भएर सोचो भने त्यो गीतकार युवा पनि हुन्छ, वृद्ध पनि हुन्छ, विद्रोही पनि हुन्छ, हेर्नुहोस् है। तर म त के विद्रोही मात्रै हुन सक्छु, म सबै थोक हुन सक्छु र? एउटा साहित्यकार मैले भने डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, राजनीतिज्ञ हुन्छ, व्यवस्था फेर्ने मान्छे हुन्छ, परिवर्तनको संवाहक हुन्छ, ऊ सबै थोक हुँदो रहेछ त्यही ठाउँमा बसेर। त्यस कारण ठुलो त को रहेछ भन्दा एकै ठाउँ बसेर सबै थोक हुने ठुलो कि सबै ठाउँ गएर भूतपूर्व हुने ठुलो, होइन, केही पनि नहुने ठुलो भने जस्तो लाग्यो। त्यसकारण यसले मलाई अलिकति प्रेरित गरेको छ। तैपनि म कुनै, मैले अघि नै भने मेरो यो रुचिको विषय हो, मेरो यो प्यासन हो, मेरो यो प्रतिको लगाव छ। म कुनै पनि स्रष्टा एकदम साहित्यकार भनेर मेरो नाम लेखिएला भनेर मैले भनौँ नि, यो मेरो मूल बाटो होइन, तर गोरेटो बाटो हो, गोरेटो बाटोसम्म हो। यो प्रति म लालायित छु, सक्छु कति त्यसमा निर्भर मेरा इच्छाले हुने हो र होइन नि त। मेरो प्रयत्न, मेरो लगाव र मेरो मेहनतले केही दियो भने म त्यहाँ केही हुन सकौँला। तथापि मैले अहिले यो कविता सङ्ग्रह प्रकाशन भइसकेपछि जतिबाट, यद्यपि मैले धेरै प्रचार गरिनँ, होइन, प्रचार गरिनँ, आफ्नै ढङ्गले गइराखेको छ। जसले हेर्नुभयो, मलाई रेस्पोन्स गर्नुभयो र मलाई केही अब मैले यसमा गर्नुपर्छ भन्ने फिलिङ स्वाभाविक रूपले भएको छ। र दोस्रो चाहिँ अहिले मैले लेखिसकेका, किनभने 63सम्म आयो भनेपछि त 63 पछि म सुतेको त पक्का होइन होला, होइन, जे जागिराखेकै छु।
हो।
दुईवटा मुक्तक सङ्ग्रह मेरो फाइनलै छ है, मैले उपयुक्त समयमा त्यसलाई प्रकाशन गर्छु। एउटा कविता सङ्ग्रह करिब 40 भन्दा बढी कविताहरू भएको, त्यो पनि मेरो चाहिँ फाइनल नै छ, लगभग फाइनल छ। त्यसलाई पनि समयक्रममा मैले त्यसलाई लिएर आउँछु। र मैले केही यो साहित्यसँग सम्बन्धित व्यक्तिहरूका विषयमा लेखेको पनि छु, त्यसलाई पनि मैले चाहिँ सङ्कलन गरिराखेको छु। गीतको पनि अब गीत चाहिँ सकभर गाइसकेपछि मात्रै निकालौँ भनेको हो। 100वटा जति गीत गाएपछि 100वटाको किताब त त्यति सानो हुँदैन, त्यो चाहिँ निकाल्नु पर्ला भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारण मैले यो क्षेत्रलाई नै अब रोजेर यसकै साधनामा समर्पित हुन्छु भनेर भन्दिनँ, तर मैले साँच्चै मान्नुपर्ने र जान्नुपर्ने क्षेत्र भनेको साहित्यको क्षेत्र हो। जति सक्छु त्यति त्यो क्षेत्रलाई योगदान मैले गर्नुपर्छ भन्ने बोध चाहिँ भएको छ।
ओके, अब यो कार्यक्रम सके पछाडि तपाईँ पक्कै पनि प्रमुख निर्वाचन आयुक्तको पद खान, पद अनुसारको जिम्मेवारी पुरा गर्न निर्वाचन आयोग जानुहुन्छ। त्यहाँ जाँदै गर्दा यो साहित्यिक मनलाई कतै थन्काएर जानुहुन्छ कि सँगै लिएर पस्नुहुन्छ त?
होइन, यस्तो हुन्छ, अब हरेक ठाउँमा यो अर्को भाइटल क्वेसन हो तपाईँको। तपाईँ यो चाहिँ 60 वर्षको मान्छे कसरी यो 16-18 वर्ष उमेरका केटाकेटीको फिलिङमा गीत लेख्नुहुन्छ भनेर मलाई क्वेसन आउँछ। मैले सामान्य रूपमा भन्ने गरेको छु, म त्यति बेर सबै कुरो त्यागेर त्यही 16 वर्षे फिलिङ गर्छु भनेर भनिदिन्छु है, सिम्पल सिम्पल कुरा। त्यसकारण यो के छ भने मन, मैले भने मन र भित्री मन, अघि मैले भनेको छु, मेरो भित्र कहीँ न कहीँ त्यो हुटुटी छ, त्यो सँगसँगै गइराखेको हुन्छ। कतिपय अवस्थामा मैले अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, मैले त्यो लामो कतै अन्तर्वार्ता दिँदा भनेको छु, मायालु तिमी कता छौ भन्ने जुन गीत चर्चित पनि भयो, त्यो लेखिएको मैले गाडीभित्र बसेर मैले त्यसो लामै कथा पनि भनेको छु, कहीँ कसै कुनै साथीहरूले त्यो चाहिँ छाप्नु पनि भएको छ है। त्यहाँ हुँदाहुँदै मैले एउटा घटनासित जोडेर, यो तथ्य हो, त्यही ड्राइभर अहिले मसित हुनुहुन्छ, मेरो गाडी चलाउने, उहाँकै अभिव्यक्ति म झलझली सम्झिराखेको छु। त्यस कारण यो मन सधैँ सँगसँगै हिँड्छ। त्यस कारण मैले कहिले गाडीमा पनि हिँडिरहँदा, कहिले कुर्सीमा बस्दा पनि मैले त्यो सम्झिराखेको हुँला। तर डर चाहिँ के हो भने तपाईँ एउटा चाहिँ निर्वाचन आयोगमा बसेर निर्णय गरिरहँदा चाहिँ निर्वाचन आयोग नै बन्नुपर्छ, त्यहीँ बन्नुपर्छ, नभए तपाईँले गतिलो निर्णय गर्न सक्नुहुन्न। त्यस कारण मसित हुँदाहुँदै पनि मैले त्यसको फेरि मनको कतै कुनामा थन्क्याएर त्यहीँ नै म चाहिँ निर्लिप्त भएर गएन भने मैले सही काम गर्न सक्दैन नि। धेरैतिर मन बरालिएर त गतिलो कुरा गर्न सकिँदैन, त्यो चाहिँ पक्का हो। जसरी अहिले मैले तपाईँसित जमेर यो विषयमा कुरा गरेँ, मलाई लाग्छ साहित्यको विषयमा यति धेरै गफ मैले अहिलेसम्म गरेको थिइनँ। मैले सुरुमा भन्दै थिएँ नि, म अलिकति डराए जस्तो पनि थिएँ, गफै गर्न सक्दिनँ कि भनेर। अब कस्तो गरेँ त मलाई थाहा छैन, होइन, अब त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर हजुर।
तर मैले यसरी यो विषयमा गफ पनि गरेको थिइनँ भनिसकेपछि म के भएँ होला अहिले यहाँ आइरहँदा भने मैले सबै कुरा छोडेर म मात्रै यता केन्द्रित भएँ होला, मेरो दिमाग त्यता लाग्यो होला, तेरो मन त्यता एकीकृत भयो होला, अनि मैले केही कुरा गर्न सकेँ होला भनेर नै अर्थ लगाउने हो। मेरो सधैँ त्यही नै प्रयत्न हुन्छ।
ओके, हस्, अब जहाँ जाँदै हजुरलाई अलिकति मनपर्ने कुनै एउटा कविता वाचन गरिदिनुहोस् अनि हामी त्यसबाटै कार्यक्रम समापन गर्नेछौँ।
मैले अब यही म गाउँ फर्किन्छु भन्ने किताबमा परेको एउटा त्यहाँ ओभरसियर भन्ने कविता छ। एउटा ओभरसियर होइन, जसले मैले चाहिँ काम गरौँ, मैले के फिल गरेँ त्यो भित्र भन्ने छ। मैले यो चाहिँ अलिकति अंश मात्रै भन्छु। मध्यम स्तरीय प्राविधिकको पहिचान, ऊ घर बनाउँछ, डेरामा बस्छ। मध्यम स्तरीय प्राविधिकको पहिचान, ऊ घर बनाउँछ, डेरामा बस्छ, पुल बनाउँछ, तुइनमा तर्छ, सडक बनाउँछ, पैदल हिँड्छ, बिजुली बनाउँछ, टुकीकै उज्यालोमा रमाउँछ, धारा बनाउँछ, कुवाको पानीले निर्वाह गर्छ। यो विज्ञापन होइन, बाध्यता हो। यो विडम्बना होइन, वास्तविकता हो। बसेर थाक्नेहरू धेरै छन् दुनियाँमा, बसेर थाक्ने धेरै छन् दुनियाँमा, ऊ थाकेर मात्र बस्छ, स्वाभिमानी हातमा श्रमजीवी ठेला बोकेको एउटा ओभरसियर।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।